पर्फेक्सन भन्ने कुरा के हो भनेर यसपालिको च्याम्पियन्स लिगमा आर्सनलले देखाएको छ। च्याम्पियन्स लिगको लिग फेजको आठवटै गेम जितेर आर्सनल राउन्ड अफ 16मा छिरेको छ। लिग फेजको लास्ट गेममा काजाकिस्तानको काइराट अल्माटीलाई 3-2ले पराजित गरेको छ। अब यस्ता इजी इजी अपोनेन्ट थिए होला र त आठवटा नै गेम जिते भनेर भन्नुहुन्छ होला। अह, पिट्टिकै होइन। आर्सनलले एथलेटिक क्लब, एथलेटिको मड्रिड, बायर्न म्युनिक र इन्टर मिलान जस्ता उत्कृष्ट क्लबलाई पनि छाडेन। फर्स्ट म्याचमा एथलेटिक क्लबलाई 2-0 र सेकेन्ड म्याचमा ओलम्पियाकोसलाई 2-0 हानेको आर्सनलले थर्ड म्याचमा झन एथलेटिको मड्रिडलाई 4-0 हानेर सातो नै लगिदियो। चौथो खेलमा स्लाभिया प्रागलाई 3-0, पाँचौं खेलमा बायर्नलाई 3-1, छैटौं खेलमा क्लब ब्रुजलाई 3-0, सातौं खेलमा इन्टरलाई 3-1 र आठौं खेलमा काइराटलाई 3-2ले आर्सनलले पाखा लगायो। यी आठ खेलमा उसले जम्मा चारवटा गोल मात्रै खायो। त्यो पनि दुई गोल त आठौं खेलमा आएको हो। यस खेलको तेस्रो मिनटमा काई हाभार्टको असिस्टमा भिक्टर योकेरेसले आर्सनललाई अग्रता दिलाउँदा सातौं मिनटमा जर्जिनोले खेल 1-1 बनाए। 15औं मिनटमा हाभार्टले बेन वाइटको असिस्टमा खेल 2-1 बनाए अनि 38औं मिनटमा ग्याब्रियल मार्टिनेलीले योकेरेसको असिस्टमा खेल 3-1 बनाए। 88औं मिनटमा ग्याब्रियल जेससको गोल अफसाइड भई क्यान्सल हुँदा 90+4 मिनटमा रिकार्डिनोले भालेरी ग्रेम्कोको असिस्टमा हेडिङ गोल गरेर खेल 3-2 बनाए।